बौद्धिकता खोज्ने कविहरूले अनमोल कँडेललाई पढ्नु पर्यो। त्यो जुन लालित्य होइन, जुन एउटा सौम्यता होइन, त्यो चिजहरू खोज्ने मान्छेहरूले नदिसलाई पढ्नु पर्यो।
र यही यो कलात्मक पक्ष भनौँ होला यसलाई, त्यही चिजको चाहिँ अनमोलजीमा कमी छ र उहाँसँग भएको जुन वैचारिक र प्रश्न गर्ने पाटो छ त्यो चिज चाहिँ फेरि नदिसजीमा कमी छ।
कुनै समय कालखण्डमा के हुन्छ भने कोही पपुलर कवि आयो भने है त्यो पपुलिस्टले चाहिँ अरू क्रिएटिभ र त्यो समयको वैचारिकीलाई बोक्ने अर्को खतरा केही कविहरूलाई चाहिँ गुमनाम बनाइदिन्छ क्या।
दुईटा वर्डमा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ दुवैजनालाई एकदम स्वतन्त्र चराहरू जस्तो देख्छु होइन। एकजनाले चाहिँ नदिस विचारहरूको माध्यमबाट अनमोल कँडेलले चाहिँ एउटा फ्लाइट लिइरहनु भएको छ भने नदिस चाहिँ एकदमै रुटेड र ग्राउन्डेड हुनुहुन्छ।
हुन्छ, नमस्ते, म राजु झल्लो प्रसाद, मैले मेरो परिचय दिएँ। औपचारिक रूपमा कार्यक्रम सुरु भएपछि चाहिँ मलाई त्यो अघिको तरिकाबाटै जाउँ जस्तो लागेको छ, अघिको कुरा रिपिट नगरौँ होइन। कविताको बारेमा बोल्ने काम पनि गाह्रो, कविता लेख्ने काम पनि गाह्रो भएर मैले चाहिँ पछिल्लो समय कविता पनि लेखिरहेको छैन र कविहरूलाई प्रश्न मात्रै गरिरहेको हो। साहित्य पोस्टमा तपाईँको चाहिँ मैले गरिरहेको थिएँ। त्यो गर्दाखेरि चाहिँ मलाई चाहिँ पछिल्लो समय नेपाली साहित्यले कस्ता खालका मुद्दाहरू लेख्छ, त्यसको शैली कस्तो आइरहेछ होइन, तपाईँको त्यो भिजुअल हामी जुन बिम्ब भन्छौँ, प्रतिबिम्ब भन्छौँ, त्यसले के चित्र बनाइरहेछ, त्यो चिजहरू मलाई इन्ट्रेस्ट लागेको। अनि त्यो चित्रलाई चाहिँ प्रतीकको रूपमा कहाँ लगेर दाज्न खोजिरहेछ, केसँग दाज्न खोजिरहेछ होइन, त्यो कुराहरू चाहिँ बढी अध्ययन गरिरहेको भएर मैले यो दुईवटा कविता सङ्ग्रहलाई पनि त्यसै गरी नै हेर्न खोजिरहेको छु। अनि सँगसँगै म अहिले टियुमा आर्कियोलोजी पढिरहेको छु। आर्कियोलोजीले अलिकति उत्खनन गर भन्दो रहेछ, अलिक पुराना कुराहरू माटोबाट झिक, काठबाट झिक होइन, यताबाट झिक भन्दो रहेछ। अनि कता कता लाग्छ मलाई पनि कविताले पनि गर्ने त्यही हो, त्यसले चाहिँ मानवीय संवेदनाहरू झिक्दिए राम्रो होइन, हाम्रो विचारहरू गढेर बसेको विचारहरू निकालिदिए राम्रो। अनि अलिकति भनौँ न, जस्तो स्वभावहरू, चरित्रहरू, हाम्रा गुणहरू छ, जो कवितामा हामी जो रसहरू भन्छौँ नि होइन, करुण रस पनि छ कविता, यी कविताहरूमा। अलिकति अनमोल जीको कविताहरूमा चाहिँ अलि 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 बेसी तपाईँको चाहिँ मानव मुर्कुट्टाहरू, कङ्कालहरू होइन, यस्ता खाले तपाईँको विभत्स रसहरू पनि देखेको छु होइन। म यी कुराहरू गर्न खोज्दैछु र मैले केही चिजहरू आफैले लेखेर पनि ल्याएको छु। म सुरु गर्छु र यहाँ सामुन्ने दाई हुनुहुन्छ, दाईलाई यी दुवै कृतिहरू प्रकाशन गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद पनि भन्छु। जस्तो यो कार्यक्रममा अब भनौँ न मनिषाजीको फोन आयो, मनिषाजीसँग आइसकेपछि कविताबारे बोल्न निकै आँटै आइरहेको थिएन, अलिअलि नोकझोक पनि भयो लामै 10 मिनट जति, त्यसपछि चाहिँ होइन गरौँ भनेर सुरु भएको थियो है। अब यही कुरा जस्तो मैले केही चिजहरू चिनो लगाएको छु, निकै धेरै केरेको छु, म त्यो केरेको चिजहरू पनि हेर्दै भन्छु, केही कुराहरू मोबाइलमा पनि टिपेको छु, त्यो त्यसरी म जान्छु, अगाडि बढ्छु। बढी बढी म 40 मिनट जतिमा यो सिद्ध्याउँछु, बाँकी 1 घन्टाको लिएर आएको थिएँ तर मैले छुट्याउँछु है। अघि पनि मैले भनेँ नि, जस्तो मलाई चाहिँ मनोविज्ञानमा पनि रुचि भएर यी कविताहरू लेख्दाखेरि कविले चाहिँ कुन मनोविज्ञानमा टेकेर कविताहरू भन्न खोजिरहेको हो भन्ने कुरामा पनि मैले केही कुरा राखेको छु। त्यसपछि तपाईँको भूगोल, भूगोल भनेको अहिले समकालीन वर्तमान भूगोल पनि हुनसक्छ, तपाईँको भविष्यमा पुगेर पनि जस्तो डेटाका कुराहरू पनि आएको छ कि ठाउँमा, भनेको अलिक पछि गएर त्यो भूगोल हो एउटा हाम्रो होइन, तपाईँको चाहिँ मानसिक या वैचारिक भूगोल हुनसक्छ, ती कुराहरू पनि आएको छ। समकालीन विषय मुद्दाहरू पनि छ होइन, गद्दाफी मारिएका कुराहरूदेखि गएर तपाईँको रुस युक्रेन युद्धका कुराहरू पनि आएको छ। भनेपछि नेपालभन्दा बाहिरका भूगोलहरू पनि छ, बाल्टिमोरतिरका कुराहरू नदिसले गर्नुभएको छ, भनेपछि अमेरिकासम्म पनि कविता फैलिएको छ होइन। फेरि अनि तपाईँको दुवै कविहरू उतै बस्नु भएको भएर मलाई चाहिँ के लागिरहेको थियो भने कति नेपाल लेखेको होला, कति डायस्पोरा या चाहिँ अमेरिका लेखेको होला भनेर त्यो पनि हेरिरहेको थिएँ म। यस्तो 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 चिजहरू हेरेको छु होइन। अनि एउटा यहाँ सामुन्ने राजकुमार दाई हुनुहुन्छ होइन, अब भन्छ नि त कविताहरूले चाहिँ तपाईँको चाहिँ यो मैले शास्त्रीय रूपमा कसरी परिभाषित गर्दो रहेछ कवितालाई भनेर एउटा परिभाषा लिन खोज्दाखेरि हृदयको भावना र कल्पनाको मिश्रित रूप हुन् भन्ने खालको चिज मैले भेटेँ होइन। अब यही चिज तपाईँको शास्त्रीय पनि हो अनि नेपाली समालोचनामा यो पपुलिस्ट पनि हो। यो कुरा हामी यसै गरी नै भनिरहेछौँ नि त होइन, हृदयको भावना हो भनिरहेछौँ अनि कल्पनाको मिश्रित रूपहरू हो भनेर हामी यही विचारलाई नै अगाडि बढाएर कविता व्याख्या गरिरहेछौँ। मैले चाहिँ त्योभन्दा पनि समयको अवशेषहरू हुन् भनेर व्याख्या गर्न खोजेको। त्यसरी गर्दाखेरि चाहिँ अलिकति आउँछ कि जस्तो लाग्यो है। र अब यही समयको अवशेष भनेपछि मलाई पनि आफूलाई पनि उत्खननमा रुचि छ, थोर बहुत रूपमा लुम्बिनीतिर पुगेर पनि हामीले केही इँटाहरू निकाल्यौँ होइन। अनि त्यो भएपछि अवशेष भेटिँदाखेरि।
त्यो खुसी लाग्दो रहेछ त्यो पुरातत्वको होइन, कुन समय छ भनेर। अनि यसमा पनि केही छ, जस्तो तपाईँहरू पनि जानुभएको छ, पशुपतिमा एउटा लिच्छवीकालीन मूर्ति छ विष्णु विक्रान्तको, त्यो नेपालको सबभन्दा पहिलो 321 शताब्दीको चाहिँ पहिलो कलात्मक मूर्ति हो। त्यस्तै गरी मानाङ्क होला होइन, 423 सम्वतको, त्यो चाहिँ विशेष मुद्रा हो भनिन्छ होइन। हो त्यस्तै खालको फिलहरू भयो मलाई, त्यो देख्दा जस्तै फिल भएको छ केही कविताहरू पढ्दाखेरि चाहिँ होइन। अनि त्यो कुरा गरेँ। अब चाहिँ मैले मोटामोटी फ्रेम भन्न खोज्दैछु। अब अन्तिममा चाहिँ यी कविताहरूमा हाम्रो कस्ता खालका चाहिँ अवशेषहरू, सांस्कृतिक अवशेषहरू हुनसक्छ होला, तपाईँको अलि बेसी समयकै कुराहरू हुनसक्छ होला, के लुकेका रहेछन्, के छन् भन्ने कोणबाट मात्रै म विश्लेषण गर्दैछु होइन। र पहिलो कविता सङ्ग्रह मैले अगाडि राखेको चाहिँ अनमोल कँडेलको ईश्वरको कारागार। दुवै कविता सङ्ग्रहको यो हार्ड कपीहरू निकै राम्रो सुन्दर बनेको छ होइन। सचिन युगलजीले गर्नुभएको चाहिँ लागेको छ मलाई, निकै राम्रो चिज बनेर आएको छ। कविताको सङ्ख्या पनि हेरेको थिएँ। अनमोलजीको कविताको सङ्ख्या तपाईँको त्यस्तै 33वटा जस्तो लागेको छ मलाई, 33 नै हो। हिउँदमा तपाईँको 57 छ भनेपछि चान्चुन 90वटा कविताहरू पढेँ मैले। 4-5वटा कविताहरू छोडेँ पनि, त्यो भ्याए अन्तिमका कविताहरू दुवै गरेर 5-7वटा जति कविता छुटेको पनि छ। त्यो हुँदाखेरि 80वटा जस्तो कविताहरू पढेको आधारमा म बोल्न खोज्दैछु। र अब अलिकति मैले ईश्वरको कारागारलाई चाहिँ कसरी हेरेँ भने यो कवितामा प्रश्नहरू बढी छ, प्रश्नहरू बढी छ, एकदमै धेरै कवितै पछि तपाईँको प्रश्नकै लय बनेको छ। जस्तो हामीले भूपीले सुरु गर्नुभएको मुक्त लय भनिरहेछौँ, त्यो मुक्त लयमा तपाईँको पछि पछि मिल्दै आउने होइन, त्यो एउटा लयबद्ध हुने कुरामा चाहिँ प्रश्नले लय बनाएको जस्तो खालको छ, यो किन यो किन भनेर होइन। जस्तो कुनै पनि इक्जाम्पल एउटा सुनाउन सक्छु मैले। ल, हजारौँ योनिको कारागार 2 भन्ने भेटियो होइन, म 2 लाइन मात्रै सुनाउँछु, कुनै बिचको लाइन पढ्दैछु है। जुन सत्य पाएर मधुमस्त भएका छन् तिम्रा आँखाहरू, के त्यो सत्य यो दरबारमा थिएन र प्रिय? Question mark. हृदयमा गुनासाहरू बुर्कुसी मारिरहेछन्, जुन तिर्खा तिम्रो नसामा बगिरहेको थियो त्यही रजस्वला थिएन र म भित्र प्रिय भनेको यसरी जाने भयो कि। एकदमै कविताहरू, बहुल कविताहरूमा चाहिँ प्रश्न छ। अब त्यो प्रश्नलाई मैले कसरी हेर्न खोजेको भन्दाखेरि ती प्रश्नले तपाईँको कोट्याइरहेको आशय भनौँ न, त्यो चाहिँ के हो भन्दाखेरि त्यो मान्छे हुनुको हामीसँग भएको अहङ्कार, दादागिरी माथि क्वेसन गरेको छ। प्राय त्यो प्रश्नहरूको चाहिँ आशय चाहिँ त्यो देखिन्छ है। त्यो भनेर एकदमै प्रश्नै प्रश्न भएको कविता सङ्ग्रह ईश्वरको कारागार हो जस्तो लाग्यो। अनि सँगसँगै यो कविता सङ्ग्रहमा आफू अनि आफ्नो अस्तित्व बीचको विरोधाभासहरू पनि छ, एकदमै धेरै प्याराडक्सहरू छ। आफूलाई पनि प्रश्न गरिराख्ने अनि आफ्नो अस्तित्वमाथि पनि प्रश्न गरिराख्ने, यसै गरी जान्छ यो कविताहरू होइन। त्यो कुरा छ। अलिकति अब तपाईँको हिउँदमा आउँदाखेरि चाहिँ हिउँदको कविताहरू चाहिँ तपाईँको फेरि एकदमै टक्कै फरक छ। ईश्वरको कारागार र यो दुईटा जसले सिलेक्ट गर्नुभयो एकदमै मलाई चाहिँ गाह्रो पारिदिनु भयो। दुवै कविताहरू एकै नासका छैनन्, फरक छन्, ठ्याक्कै छुट्टिन्छ। जस्तो नदेशजीको कवितामा चाहिँ तपाईँको कविताहरू अलि संवेदनशील छन्, प्रश्न गर्दैनन्, तर तपाईँको यो चिसोलाई छुँदाखेरि मलाई यहाँ जे फिल भयो यो मलाई भयो, तर त्यो फिल उहाँले मलाई दिन सक्नु भएको छ भने त्यति संवेदनशील छन् कि फिल हुन्छ मलाई कविताहरू एकदमै धेरै फिल हुन्छ। तपाईँको त्यो हामी जुन कवितामा ब्रेथिङ स्पेसहरूको कुरा गरिरहेछौँ, पहिलो लाइन पढ्छौँ, त्यसपछि एकछिन गर्छौँ होइन, अनि फेरि दोस्रोमा जान्छौँ या झ्याल बाहिर हेर्छौँ होइन। त्यो खालका मुभमेन्टहरू बहुत धेरै मैले धेरै पटक यो कविता सङ्ग्रह पढ्दाखेरि त्यो स्पेस चाहिँ पाएँ, ब्रेथिङ स्पेस टन्नै पाएँ। त्यो भएर यसले चाहिँ मनको हेरचाह गर्छन् कि जस्तो लागेको थियो है, मैले त्यो लेखेको छु। अनि कता कति चाहिँ तपाईँको जस्तो हाम्रो मनको खबरी जस्ता क्या हुन्छ नि, खबर पुर्याइदिने, ल्याइदिने, कोट्याइदिन्छ, चिमोटिदिन्छ भन्न आँटेको, त्यो त्यति धेरै संवेदनशील लागेको मलाई कविता। अनि यसले फेरि कस्तो गर्छ भन्दाखेरि मसँग आएर मेरो सन्चो बिसन्चो पनि सोध्छ, मेरो कुरा सुन्दैन, आफ्नो कुरा भन्छ अनि जान्छ। भनेको मलाई सन्चो बिसन्चो सोधेपछि त मेरो कुरा सुन्नुपर्ने हो नि, तर ऊ आफ्नो कथा भन्छ कि मलाई सन्चो पारिदिन्छ कि मलाई बिसन्चो पारिदिन्छ अनि फेरि जान्छ। धेरै कविताहरू त्यस्तो छ, त्यो भएर संवेदनशील छ भन्न आँटेको। अनि।
नभनेरै भनिएको भन्ने जुन हामी वाक्य धेरै ठाउँमा प्रयोग गर्छौँ नि समीक्षाहरू लेख्दाखेरि होइन, यो कविताले नभनेर धेरै कुरा भनेको छ भने त्यस्तो धेरै पनि होइन, तर त्यो फिल चाहिँ भयो मलाई। नभनेर भन्यो भनेन थाहा छैन, तर संवेदनशील छ भन्ने लाग्यो। अनि एकदमै सरल भाषामा तपाईँको चाहिँ एकदमै सामान्य घटनाहरूलाई भन्छ। ईश्वरको कारागारमा चाहिँ तपाईँको चाहिँ ग्रिक मिथकका पात्रहरू आउँछन्, तपाईँको इजिप्सियन मिथकका पात्रहरू आउँछन्, त्यसपछि गएर तपाईँका अरू पनि छ, मैले नाम भुलिरहेको छु। यो तपाईँका चाहिँ ऐतिहासिक पात्र हिटलरहरू, नाजीहरू, सिसिफसहरू तिनीहरू होइन, उनीहरू आउँछन्। ती पात्रहरूसँग त एउटा वैचारिक कथा छ नि त, त्यो भएपछि हामी ठ्याक्कै त्यहीँ पुग्छौँ। हिउँदको हकमा चाहिँ अलि बेसी त्यस्ता घटनाहरूभन्दा पनि एकदमै कस्तो मुलायम खाले सामान्य घटनाहरू, तर ठ्याक्क फिल हुने खालको चिजहरू छ। अनि अहिले पनि गर्न चाहिँ फेरि तपाईँको अघि मैले ईश्वरजीको भने जस्तो, के अरे अनमोलजीको भने जस्तै अस्तित्वगत प्रश्नहरू नै गरिरहेछ। म यहाँ किन छु, मेरो अस्तित्व भन्ने खालका कुराहरू नै गर्छ। अब यी कुराहरूलाई म अलिकति तपाईँको चाहिँ इक्जाम्पल सहित पनि भन्छु भनेर पनि हेर्न मन लाग्यो होइन। अलिक कम छ यी कविताहरूमा, ती कुराहरू चाहिँ कम छ होइन। यी कविताहरूले अन्तै जानु छ यिनीहरूलाई, त्यो डायस्पोरामा बसेर त्यो सम्झना नोस्टाल्जियातिर चाहिँ अलि धपेडी कम मारेको जस्तो लाग्यो मलाई होइन। अनि अर्को जस्तो डायस्पोराको अर्को एउटा चाहिँ तपाईँको त्यहाँ गएपछि परिचय फरक हो नि त। म राजु काठमाडौँ हुँदाखेरिको मेरो परिचय र मेरो घर धादिङ दुईवटा फरक फरक परिचय हो होइन। भनेपछि नदेशजी तपाईँको कुन ठाउँ बस्नुहुन्छ अमेरिकाको, या उहाँ कहाँ बस्नुहुन्छ अमेरिकाको अनमोलजी होइन, उहाँहरू एउटा नयाँ परिचयसहित बसिरहेको हो। हामी कवि भनेर चिन्छौँ, सम्भवतः उहाँहरू कोही डेटा आर्किटेक्ट हुनुहुन्छ, कोही तपाईँको क्यान्सरको सेलमा रिसर्च गरिरहेको अनुसन्धानदाता हुनुहुन्छ होइन। भनेपछि परिचय फरक हो र भूगोल पनि नयाँ हो। भनेपछि उहाँहरूले चाहिँ त्यसलाई कसरी लिइरहनु भएको छ, आफू त अर्कै बन्दैछौँ नि त होइन। हो त्यो कुराहरू चाहिँ कतिको आएको छ, त्यो आइदिनु भनेको त फेरि त्यो क्वेसन गर्नु, अहिले मैले भने मलाई मेरो अस्तित्वलाई प्रश्न गर्नु भन्ने कुरा थियो नि, हो त्यो सेन्समा चाहिँ डायस्पोराको त्यो चाहिँ भेटेँ फेरि मैले होइन, मैले बुझाउन सकेँ कि सकेन, त्यो चिज चाहिँ भेटेँ फेरि डायस्पोराको अहिलेको पाटो नोस्टाल्जिया छैन, तर आफूलाई तपाईँको फेरि रिकन्स्ट्रक्ट गर्ने त्यो कुराहरू चाहिँ भेट्यो। अनि उताका तपाईँको सांस्कृतिक हुन्छ नि, हाम्रो त हतारो होला पक्कै, काठमाडौँ धेरै हतारो हो मेरो धादिङभन्दा, काठमाडौँ नेपालभन्दा अमेरिका बढी हतारो, धपेडी मेसिनरी काम गर्नुपर्ने, अलिकति कर्पोरेट जीवनशैली भएपछि त्यताका चिजहरू पनि आयो होला भनेर खोजेँ होइन। त्यो नदेशजीकोमा छ, तर अनमोलजीलाई फेरि त्यो कुरा पनि गर्नु छैन, उहाँकोमा त्यो छैन, नदेशजीकोमा चाहिँ त्यो छ होइन। अब एउटा अर्को चिज चाहिँ अनि यही डायस्पोरामा रहेर यसलाई हामीले भन्न चाहिँ यो मलाई पढाउँदाखेरि चाहिँ मेरो उसले प्रोफेसरहरूले चाहिँ तेस्रो संस्कृति भनिरहेका रहेछन्, पहिलो मेरो, दोस्रो अरू कसैको, र अरू कसैकोमा गएर अब तपाईँको आफ्नो पनि नछोड्ने उसको पनि लिन खोज्दाखेरि त्यसलाई तेस्रो संस्कृति भन्ने तरिकाले परिभाषित गरिरहेछ मलाई विश्वविद्यालयले। यसमा मलाई सैद्धान्तिक रूपमा त्यति धेरै थाहा छैन, तर त्यो चिजहरू चाहिँ छ, त्यो तेस्रो संस्कृतिको घुलमिल भइरहेको कुरा पाटाहरू चाहिँ छ होइन। अब त्यसलाई मैले इक्जाम्पलसहित भन्न पाएँ गजब हुन्थ्यो, मलाई खोज्नुपर्छ, तर त्यो चिजहरू छ। नदेशजीकोमा छ त्यो होइन। उहाँले एउटा यात्रा कविता जस्तो केही लेख्नु भएको छ कि कस्तो छ भन्दाखेरि उहाँले एक ठाउँमा बसेर तपाईँको चाहिँ यो अमेरिकाले तपाईँको विभिन्न विश्वभरि जति पनि बम हानिरहेको छ, जति पनि तपाईँको युद्धहरू गरिरहेको छ, यो चिज चाहिँ म यहाँ बसेर गर्नलाई चाहिँ मलाई चाहिँ त्यो देख्न गाह्रो भइरहेछ भन्ने कुरा गर्नुभएको छ कि भनेको मैले भन्न आँटेको कुरा त्यो चाहिँ त्यो थर्ड संस्कृति चाहिँ होइन त्यो छ। मैले खोजौँला, खोज्नुपर्छ कतै। अलिकति समय कम छ भनेपछि म गएँ हो। ओके ठिक छ। अनि सँगसँगै जस्तो डायस्पोराले अर्को विषय पनि त उठाउनु पर्ने हो होइन, मलाई लाग्ने डायस्पोरामा पुग्नु भनेको चाहिँ तपाईँको ग्लोबल इस्युहरू, जस्तो म वातावरण पत्रकार हो, त्यो हुनाले म क्लाइमेट चेन्जलाई नेपालको मुद्दा भनेर हेर्दिनँ होइन, विश्वकै मुद्दा हो नि त। त्यो विश्वका मुद्दाहरूमा चाहिँ कस्तो छ त भनेर त्यो पनि डायस्पोराले बोल्नुपर्ने भयो भनेपछि त्यो कुराहरू चाहिँ आएको छ फेरि होइन। अब त्यो म हुन चाहिँ अब अहिले यतिखेर पर्या साहित्य प्रतिष्ठानमा पनि छु, त्यहाँ भएर हामीहरू पर्या साहित्यलाई पनि परिभाषा गर्न खोजिरहेको छौँ। त्यो सँगसँगै म चाहिँ त्यो डार्क इकोलोजी भन्ने एउटा कन्सेप्ट जसले चाहिँ तपाईँको चाहिँ संसार हाम्रा हिमालहरू भोलि सर्लक्कै कालो हुन्छ, पहाड हुन्छ, भोलि त्यहाँ चाहिँ हामी गएर चाहिँ तपाईँको चाहिँ अब के गर्ने भन्ने, त्यो काला पहाडमा के गर्न सक्छौँ, त्यस्तो केही गर्न सक्छौँ, या हाम्रा चाहिँ चराहरू हराएर जान्छन्, नदीहरू सुक्लान् होइन। यसले डार्क इकोलोजी भनेको चाहिँ इकोलोजी राम्रो हुँदैन, यो खत्तम भएर जान्छ, संसार नष्ट हुन्छ, सभ्यता सकिन्छ भन्ने खालको कल्पना गरिदिन्छ कि यो अलिक भयानक कल्पना हो। यसको तपाईँको ठ्याक्कै उल्टो हाम्रो हिन्दू संस्कृति वैदिक संस्कृतिले चाहिँ जोगाउनुपर्छ भन्ने तरिकाबाट फेरि प्रकृतिलाई चिन्तन गरेको हो, तर त्यसरी गर्छ होइन। भनेपछि नदेशजीको र अनमोलजीको कवितामा चाहिँ कहीँ कहीँ त्यो डार्क इकोलोजी सकिँदैछ, मानव सभ्यता नष्ट हुँदैछ, मानव समाज मानवकै अहङ्कारले गर्दा सकिन्छ भन्ने कुरा माथि बढी प्रश्न या चाहिँ त्यसलाई बढी तपाईँको चाहिँ घोत्लिएको जस्तो त्यो कुराहरू पाएँ। अनि भाषिक प्रयोगहरूको हकमा चाहिँ त्यस्तो अमेरिका बसेर पनि अङ्ग्रेजी शब्द प्रयोग गर्नैपर्छ भन्ने खालको जुन एउटा लोभ लालच हुन्छ नि, त्यो रहेनछ उहाँहरू दुवैमा। उहाँहरू मजासँग नेपाली होइन, तपाईँको जस्तो एकदम राम्रो शब्दहरू प्रयोग छ यहाँ त, मजा आउने खालका एकदमै नेपालमा नसुनेका शब्दहरू जस्तो एउटा असीम भन्ने, निस्सिम भन्ने शब्द चाहिँ यता नदेशजीकोमा बहुत भेट्छु होइन, धेरै ठाउँमा भेट्छु होइन। होइन, त्यसको मलाई अर्थ थाहा छैन, तर मलाई लाग्छ त्यो निस्सिम भनेको अलि केही डार्क, अलि घनीभूत केही हो कि जस्तो लाग्छ है, ठ्याक्कै थाहा छैन। त्यो चिजहरू छ। सीमा नभएको हो, सच्याइदिनु भयो त मलाई राजकुमार दाइले। यो ए आकाश निस्सिम हुन्छ भन्छ, ओके हजुर। त्यो अर्थ चाहिँ त्यस्ता खाले शब्दहरू छ। यसपछि अब मलाई ठ्याक्कै यो एउटा पार्ट भयो, मैले भनिरहेको थिएँ, मैले तिन चारवटा पार्टमा रहेर हेर्न खोजेको थिएँ। एउटा डायस्पोराको पार्टमा यी कुराहरू भेटेँ। दोस्रोको हकमा मूलत के के छ भन्दाखेरि जस्तो विज्ञानले परिभाषित गर्ने कुराहरू, विज्ञानका आफ्नै खालका प्रयोगशालामा हुने कुराहरू, त्यो कुराहरू अनमोलजीको हकमा थोरै थोरै आउँछ। उहाँले प्रयोगशालामा मुसा भन्नुहुन्छ, कतै तपाईँको गएर युरेनियमको कुराहरू गरिदिनु भएको छ होइन, त्यो हुँदाखेरि थोरै हो। तर नदेशजीलाई त्यो पनि गर्नु छैन, उहाँसँग त्यति धेरै विज्ञान सम्मत कुराहरूभन्दा पनि उहाँ संवेदनशील हुँदै हुँदै नै जान खोज्नुहुन्छ होइन। प्रविधिको कुराहरू छ, जस्तो यो अलि हतार धपेडी तपाईँको डेटा कुराहरू होइन, यी कुराहरू छ। अझै ठ्याक्क भन्दाखेरि चाहिँ तपाईँको ओके, मैले नाम टिपेको थिएँ, त्यही हेरिरहेको थिएँ। बदशाला होइन, तपाईँको शब्दहरू हेर्नुहोस् है, साइलेन्ट किलर, जासुस, हत्या, मुर्कट्टा, प्रयोगशालाका मुसाहरू, कंकाल, घाउ, हजारौँ योनिको कारागार, यस्तो भयानक खालका तपाईँका चाहिँ भयङ्कर बिम्बहरू, प्रतिबिम्बहरू होइन, जसलाई प्रतीक भन्छौँ, त्यो चिजहरू देखेँ मैले। अब यसरी हेर्दाखेरि मलाई लागेको डायस्पोराको हकमा चाहिँ गाउँबाट उठेर माथि आउनुभयो भन्ने कुरा नै भयो होइन। यो खण्डमा मैले लगभग यही कुरा गरेँ। दोस्रोको हकमा जस्तो अब म चाहिँ दोस्रो चाहिँ कसरी हेरेको थिएँ भन्दाखेरि दुइटैलाई हेर्न खोजेको विषयवस्तु हो मैले भनिरहेको चाहिँ, हिउँद कतिको चिसो छ कि कतिको न्यानो छ भनेर नि हेर्न खोजेँ नि होइन। त्यो हेर्नलाई चाहिँ तपाईँको कस्तो हुनु पर्दो रहेछ भन्दाखेरि जस्तो केही चिजहरू पढ्यो भने मलाई मजा आउँछ होला हिउँदको चाहिँ। ओके, एउटा यहाँ भेटिहालेँ, एउटा कैदी बाटो भन्ने कविता छ है। अब तपाईँको चाहिँ बाटो शीर्षकमा कविताहरू मैले कुन पढेँ, पर्खाल भन्ने कविता अर्को एउटा अलिक फरक हो होइन, मलाई ठ्याक्कै याद आएन। तर बाटो भन्ने कविता म आफैले लेखेँ या कसैको पढेको छु है, मलाई बडो मिठो कविता लागेको छ एउटा बाटो पनि। यो कैदी बाटो झन् मजा आयो मलाई। कसरी भन्नुहुन्छ उहाँले भने, अब हुबहु नभनौँ, म सेन्स भन्छु कविताको। बाटो पर्खाल दुईतिर छ, त्यसले मलाई अट्याइरहेछ, नानीहरू खेल्न पाउँदैनन्, यो म चाहिँ कहीँ जान पाए हुन्थ्यो, म कैदी छु भन्ने। मलाई यो चिज नयाँ लागेको, बाटोलाई लिएर हेर्ने नजरिया नयाँ लागेको होइन नदिसीको हकमा। जस्तो अरू एक दुईवटा भनौँ, अलिक पछाडिको भन्छु है। एउटा यो एकदमै अलिकति थ्रिलिङ खालको कविता छ एउटा, पहेली भन्ने। कस्तो मजासँग आउँछ यो कुरा भने, जस्तो तपाईँको यो रसिक दाईलाई थाहा छ, उहाँ र म सँगै बसेर एउटा फिल्म हेरेका थियौँ, त्यो एउटै मान्छे हजुरबा छोरा बाउ सबै बन्छ नि दाइ, त्यो फिल्मको नाम प्रिडेस्टिनेसन। त्यसको खालको फ्लेभर आउने खालको के तपाईँको त्यो मल्टिपल मान्छे, जस्तो म कसैलाई खोज्दैछु, मैले खोजिरहेको मान्छे पनि मलाई खोज्दैछ, र हामी दुइटालाई मिलाउन नदिनको लागि चाहिँ कोही यत्न गरिरहेछ, प्रयत्न गरिरहेछ भन्ने छ क्या। त्यो एकदमै थ्रिलिङ फिल भयो मलाई त्यो कविता पढ्दाखेरि होइन। त्यो पहेली भन्ने कविता छ, बडो राम्रो कविता छ। अनि कहिलेकाहीँ कस्तो बेफिक्रीपन पनि देखिन्छ भने हिउँदमा मैले चिसोपन छ कि न्यानोपन छ भनेर चाहिँ मैले भन्न खोज्दाखेरि मान्छेमा संवेदना मर्दै गइरहेको छ भन्छन्, खै होला। यो कुराले न दुखी छु न खुसी। हेर्नुहोस्, कस्तो बेफिक्रीपन क्या होइन, यो गजब छ। जस्तो यस्तै बेफिक्रीपन उसमा पनि छ, हाम्रो अनमोलजीमा पनि भेटिन्छ। उहाँ कविता अलिकति लामो भएकोले मलाई ठ्याक्क भन्नलाई चाहिँ जस्तो हेर्नुहोस् है त, यहाँनिर छ। यो मुक्ति उहाँ चाहिँ अलिकति यो अनमोलजीको हकमा पनि म पछि आउने थिएँ, तर पुनर्जन्म अनि जुन मुक्तिको कल्पनाहरू हामीले गरेका छौँ, त्यो उहाँले त एक तरिकाले मानव जीवनलाई चाहिँ हजारौँ योनिको कारागार हो भन्ने तरिकाबाटै परिभाषित गर्नुहुन्छ होइन। त्यो हुनाले त्यहाँबाट त मुक्ति चाहियो नि त, फेरि जन्मिरहनु भएन, फेरि आइराख्नु भएन। त्यही भएर उहाँले यो कविता एउटा छ मुक्ति वर्जित छ भन्ने कवितामा चाहिँ धेरै मिथकहरू ल्याउनुहुन्छ होइन। तपाईँको यो मान्छे नार्सिसिस्ट हो भन्नुहुन्छ, तपाईँको त्यो यता अर्को सिसिफस जस्तै धूर्त छ भन्नुहुन्छ होइन। कति बिम्बहरू म चिन्दिनँ पनि, यो तपाईँको इकारस भन्ने चाहिँ हामीले सानोमा मैले पढेको भएर त्यो जुन मैनको लगाएर उनले चाह राख्छ, सूर्य नजिक पुग्दाखेरि पग्लिन्छ होइन, त्यो खाले बिम्बहरू ल्याउनुहुन्छ र त्यो लिएर आएर उहाँले चाहिँ त्यही भन्नुहुन्छ, मुक्ति वर्जित छ भन्नुहुन्छ होइन। यो खालको चिज देखेँ। अब अलिकति म अब अनमोलजीकोमा अलिकति जान्छु। एउटा चिज मलाई आफै लागेको पढ्दाखेरि, हाम्रो सेलहरू छ, हामी डिएनएको कुराहरू गर्दाखेरि हुन्छ नि, कति कति बानीहरू चाहिँ मेरो निकै अगाडिका हजुरबाहरूको हो भन्ने छ होइन। भनेपछि त्यसलाई चाहिँ तपाईँको आर्कियोलोजी अफ सेल भनेर परिभाषित गर्न मिल्दो रहेछ, गरेको पाएँ मैले होइन। त्यसलाई हामीले यतापट्टि डिएनए भन्यौँ, आनुवंशिक गुणहरू भन्यौँ, त्यो भन्यौँ होइन। हाम्रो सेलमा पनि तपाईँको चाहिँ त्यो पुरातत्व भनौँ न, हामी हाम्रो बनौट, हाम्रो बुनाइमा पनि हुँदो रहेछ होइन। हो, त्यो कुराहरू भनेको जस्तो हाम्रो अहङ्कार होला, लोभहरू होला, ईर्ष्या तृष्णाका कुराहरू होला, यो चिजहरू चाहिँ जमानादेखि आएको होला, या खुसी हुने होइन, तपाईँको हेरेर आत्तिने मात्तिने कुराहरू होला। भनेपछि हो यी गुणहरूमाथि चाहिँ तपाईँका चाहिँ प्रश्नहरू गरिएको छ अनि त्यसलाई बहसमा ल्याउने काम चाहिँ अनमोलजीले बढी गरेको त्यस्तो खाले चिजहरू भेट्यो होइन मैले। अनि अर्को पनि जस्तो भन्न सकियो नि त, म त्यस्तो धेरै मेडिकल साइन्सको मान्छे होइन, तर अस्ति कोरोनाको बेलातिर थाहा भएको दुई चारवटा कुरा के हो भन्दाखेरि चाहिँ हाम्रो सेलले पनि आफूलाई चाहिने भाइरसहरू ब्याक्टेरियाहरू चिन्छ, त्यसको लागि चाहिँ तपाईँको आफूलाई प्रतिरक्षाको लागि व्हाइट ब्लड सेल के के गर्छ होइन, नचाहिने कुराहरूलाई धकेल्छ, चाहिने राख्छ भने जस्तो। कहीँ कहीँ चाहिँ त्यस्तै खालको सेन्स आउँछ क्या उहाँको त्यो सेलहरूमा जानुभयो भनेदेखि, उहाँको कविताहरू पढ्यो भने चाहिँ त्यो अहङ्कारहरू फ्यालिदिए हुन्छ, यो चाहिँदैन भने जस्तो त्यो चिजहरू बढी उहाँले बोल्नुहुन्छ होइन। यो चिजहरू छ। जस्तो यो कविताहरूको मैले यी कविताहरू चाहिँ जस्तो म नाम मात्रै लिन्छु, बाल्टिमोरको बधशाला पेज नम्बर 21, आदि मानवको कङ्काल, ऐनाभित्रको मान्छे, मान्छेभित्रको अन्धकार अघि मैले पढेर सुनाएँ, 21औँ शताब्दीको डर अनि मुक्ति वर्जित छ। यी 5-7वटा कविताहरूमा चाहिँ मैले यो कुराहरू भेटेको। अब त्यसपछि मलाई तुलना गर्न मात्रै मन लागेको तेस्रो खण्डमा चाहिँ, म सकाउँदै अलिक छिटो गरेँ मैले। तुलना गर्दाखेरि चाहिँ जस्तो के के समानता छ, अब के के तपाईँको असमानता छ भनेर हो होइन। लगभग मैले भन्दै पनि गइरहेको छु होला, सो सायद आइरहेको पनि छ होला। अनि समानताको हकमा दुवैजनाले प्रेम कविता लेख्नु भएको छ र प्रेम कविताहरू चाहिँ तपाईँको ठ्याक्क उहाँहरू दुई एकदमै अलग ध्रुवमै हुनुहुन्छ मैले भनिरहेको छु, तर प्रेमको हकमा चाहिँ उहाँहरू एक ठाउँमा आइपुग्नुहुन्छ। प्रेमलाई तपाईँको लेख्ने प्रेम कविताहरू चाहिँ उहाँहरूको समान छ। त्यसमा चाहिँ तपाईँको त्यो तडप या चाहिँ हुन्छ नि प्रेमिकाको अत्याधिक व्याख्या या प्रेमीको अत्याधिक व्याख्या या चाहिँ तपाईँको ईश्वरसँगको प्रेम या देशसँगको प्रेम, यस्ता कुराहरू भन्दा पनि त्यो प्रेम भन्ने वस्तु, प्रेम भन्ने भाव सँग चाहिँ उहाँहरू एक ठाउँमा हुनुहुन्छ होइन। त्यसलाई अब त्यो कहिले ननासिने, अब तपाईँको चाहिँ हुन्छ नि सबैभन्दा सुन्दर उपहार हो भन्ने खालको तरिकाबाट होइन हेर्ने हो भनेदेखि त्यो एकदमै त्यो अहिलेको मुक्तिभन्दा नि माथि भने जस्तो गरी परिभाषित गर्न खोजिरहनु भएको छ होइन। त्यहाँनिर चाहिँ उहाँहरूको समानता देखिन्छ। अनि अब त्यो फरकको फरक, अनि त्यसपछि अलिकति असमान कुराहरूमा चाहिँ अब अघि भनेका कुराहरू छोडेर अलिकति तपाईँको अनमोलजीको हकमा कस्तो चिजहरू मैले देखेको हो भने हामी कस्तो मान्छे बन्दैछौँ, हामी किन यस्तो छौँ भन्ने कुरामा बढी उहाँको चाहिँ हामी किन यस्तो भयौँ, हामी कस्तो बन्न खोज्या, यस्तो भएर हामी गर्न खोज्या के, भन्नु खोज्या के होइन। हिटलरको विचार या चाहिँ तपाईँको मुसोलिनीको नाजी विचार, गोएबल्सहरूलाई अहिले पनि हामीले चाहिँ त्यो झुट बोलिरहेछौँ। यसरी जाने उहाँ चाहिँ यसरी गएर प्रश्न गरिराख्ने, इतिहासदेखिबाटै प्रश्न गरिराख्ने, अनि अहिलेसम्म पनि समकालीन रूपमा पनि रुस युक्रेन युद्धका कुराहरू गरिराख्ने होइन। हामी कस्तो मानव सभ्यता या मानव बन्न खोजिरहेका हौँ भन्ने कुरामा चाहिँ तपाईँको अनमोलजीको बढी त्यो वैचारिक या त्यो दार्शनिक पक्ष भनौँ त्यो चिज त्यहाँ देखेँ। यतापट्टि नदिशजीको हकमा चाहिँ तपाईँको फेरि त्यही एकै कुरा हो। यसमा चाहिँ उहाँको चाहिँ त्यही मनको हेरचाह गर्ने हिसाबले र थोर बहुत चाहिँ अलिक प्रकृति नजिक हुँदै यात्रा पनि गर्ने, भइरहेको चिजको पनि वर्णन छ क्या, पात खसिरहेको चिजको पनि वर्णन छ, त्यो भर्खरै भइरहेको मुभमेन्ट होइन, त्यसका कुराहरूको त्यो ठ्याक्क पिक्चर बनाइदिन सक्ने खालको कुराहरू छ। जस्तो म यो कुरा भन्छु, हेर्नुहोस् है त, अनि उहाँसँग त्यसलाई के भन्नुपर्छ, मलाई राजकुमार दाइले भन्नु होला, केही कुराहरू छ जो तपाईँको यो मैले यसलाई कन्याउनु भन्छ होइन, यसलाई तपाईँको पल्टाउनु भन्छ होइन, यो भइरहेको समयको वर्णन गर्नलाई चाहिँ तपाईँको शब्दहरू त्यस्तो छ नि हामीसित, हो त्यस्तो शब्दहरू बढी छ नदिशजीकोमा। जस्तो सम्बन्धको मैलो बिस्तारामा बसेर कति कन्याउनु एक अर्कोलाई, कति पिउनु एकअर्काको विषादी भइरहेको छ। अर्को पनि जाउँ, यो धेरै कवितामा छ यस्तो। ठ्याक्क भेटिनँ तर मलाई यो खालको चिज छ होइन। अनि उहाँसँग चाहिँ एउटा मैले भनिरहेको जुन त्यो भइरहेको समयको वर्णन गर्ने कुरा गर्दाखेरि त्यो दृश्य बिम्ब दिनुहुन्छ नि, जस्तो यही कवितामा झ्याल बाहिर हेर त, होसु पोखिएको खण्डहर, धरतीको क्यानभासमा यो चित्रकला कस्तो मनमोहक पिक्चर बन्यो क्या। उठौँ पखालौँ आफ्नो शरीरबाट, उठौँ पखालौँ आफ्नो शरीरबाट निस्तो उत्तेजनाले बान्ता गरेको मैल, र जाउँ रुमानी यात्रामा कतै। निस्तो उत्तेजना एउटा कुरा, अर्को कुरा बान्ता गरेको मैल होइन, कसरी भन्ने क्या यसलाई, कस्तो कस्तो मजाको आएको क्या होइन। अनि अब मलाई यसलाई व्याख्या गर्न मन लाग्दाखेरि निस्तो उत्तेजना भनेको कुण्ठा होला, हाम्रो अर्थहीनता हुनु होइन, त्यो कुरा होला। अब यो बान्ता गरेको मैल भने चाहिँ के होला त होइन, मैल हाम्रो शरीरको मैल होइन, र जाउँ रुमानी यात्रामा कतै। म फेरि पढ्छु, उठौँ पखालौँ आफ्नो शरीरबाट निस्तो उत्तेजनाले बान्ता गरेको मैल, र जाउँ रुमानी यात्रामा कतै।
प्रेमकै हो तर त्यो
भयङ्कर लागेको मलाई है। हो हो, त्यही त, त्यो उत्तेजना र त्यो मैल छ नि, दुई फरक चिज हो नि होइन।
शारीरिक
उत्तेजना एउटा हो, मैल अर्को हो नि होइन। अब यसैलाई हो कि के हो रूपक भन्ने, यसैलाई हो कि अलङ्कार भन्न सकिने हामीले, किनकि त्यो बिम्ब प्रतीकभन्दा अलि एउटै वाक्यमा एउटै उसमा सेन्टेन्समा आएपछि त्यसलाई चाहिँ हामी अलङ्कार भनेर भन्नुपर्छ कि हो कि थाहा छैन है। त्यो हुनसक्छ होइन,
बिम्ब खोज्न
सकिन्थ्यो होला है। त्यो चिजहरू छ उहाँकोमा चाहिँ। यो चिजहरू मैले भन्न थालेँ भने कस्तो मजा आउँछ मलाई, यो पढ्ने मजा आउँछ कि उहाँको बहुत धेरै यस्तो चिजहरू छ। ल हेर्नुहोस् है, एउटा अर्को सानो पढ्छु म, सकेँ अब। कुनै अर्कै कविता हो होइन, त्यसको होइन, मैले डढेलो भन्ने शीर्षकको कविताको चाहिँ, उदास छ मेरो आँखाको चञ्चल लोखर्के, आगोले निलेका आफ्ना नानीहरू सम्झन्छ। मेरो काँधमा उफ्री कुद्ने बदमास बानर छाउरो आफ्नो बालसखा खोज्दै रोइरहन्छ। यो कविता पुरै पढ्दाखेरि यहाँ आइपुग्दाखेरि झन् मजा आउँछ कि, यति मात्रै पढ्दा नि मजा आइरहेछ है। त्यो चिजहरू चाहिँ नदिशीकोमा चाहिँ धेरै भेटेँ। र यही यो कलात्मक पक्ष भनौँ होला यसलाई। यो कुरा चाहिँ तपाईँको अनमोलजी रिसाउनु पनि हुन्छ कि दाइ पनि यहीँ हुनुहुन्छ, अब मलाई भन्न मन लागेको छ भन्छु। त्यही चिजको चाहिँ अनमोलजीमा कमी छ र उहाँसँग भएको जुन वैचारिक र प्रश्न गर्ने पाटो छ त्यो चिज चाहिँ फेरि नदिशजीमा कमी छ। त्यो हुँदाखेरि यो दुइटै कविता सङ्ग्रह उहाँले 4 महिनाको बिचमा छापिदिएर दुवै खाले प्रश्न भाव चाहिँ तपाईँले पाठकलाई दिनुभयो होइन। त्यसो तपाईँ धन्यवाद दाइ, कविहरूलाई पनि धन्यवाद होइन। अनि तुलना मैले यसै मात्रै गरेँ। अब मलाई अलिकति भन्न मन लागेको अरू चिजहरू चाहिँ यो पढिसकेपछि जस्तो एउटा चिजहरू भइरहेछ अहिले, यो हाम्रो इतिहास पनि भइरहेछ, इतिहास पुनर्लेखन भने जस्तै गरेर, किनकि यसले भन्न आँटेको कुराहरू पनि त्यही त हो होइन, हाम्रो इतिहासमा पनि जानैपर्छ। म इतिहासको पनि भएको भएर चाहिँ अहिले तपाईँको यो विवादास्पद भइरहेको छ क्या इतिहास चाहिँ, लेखिएका इतिहास र अहिले हामीले फेरि पुनर्लेखन गरिरहेको इतिहासबिच चाहिँ निकै ठुलो लडाइँ छ। त्यो लडाइँहरू यहाँ देखिन्छ, कति कुराहरूमा त्यो देखिन्छ एउटा। अनि अहिलेको तपाईँको समकालीन पुरातत्वले पनि के भन्दो रहेछ भने अहिले हामीले खोजिरहेको फ्यालिरहेको प्लास्टिक यो कप होइन, भोलि 500 वर्षपछि चाहिँ पुरातात्विक वस्तु हो। आज जसरी म मूर्ति खोज्दैछु, इँटा खोज्दैछु, भोलि तैँले प्लास्टिक भेट्छस्, या नभएदेखि तेरो फेसबुकमा थुप्रिएर बसेको कति, म 2013 को फेसबुक हो, त्योदेखिको डाटा भेट्छस्, यो आर्कियोलोजिकल एभिडेन्स हुनेवाला छ भन्छ। भनेपछि यो कविताले पनि केही त्यस्तो कुराहरू गरेको छ। यो पुस्तक मात्रै त होइन नि त, यसमा त तपाईँको होइन मैले यो समयका कुराहरू आएको छ, प्लास्टिकका कुराहरू पनि आएको छ, डाटाका कुराहरू पनि आएको छ, मोबाइल कुराहरू आएको छ। भनेपछि अहिलेको जुन तपाईँको समकालीन पुरातत्वले जे भनिरहेछ नि, यी चिजहरू भोलिका हाम्रो पुरातात्विक अवशेष हुन् भने जस्तै यो कविताले पनि त्यो कुराहरू देखाउने भएर त्यसरी पनि हेर्न मिल्छ कि जस्तो लागेको एउटा मलाई होइन, त्यो कुरा छ। अब नदिशजीको हकमा डार्क इकोलोजी एकदमै धेरै होइन, त्यहाँ तपाईँको जलवायुका परिवर्तन हुन्छन् अनि त्यसपछि त्यसले उदासी पनि उहाँलाई दिन्छ, एकदमै तपाईँको विभत्स वर्णनहरू गर्नुहुन्छ, त्यो कुराहरू धेरै नै छ। र यसमा अहिले तपाईँको जस्तो एउटा चिज आएको चाहिँ यो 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 विषयमा म रिपोर्टिङ गरिरहँदाखेरि मैले फिल गरेको कुरा के भन्दाखेरि मान्छे अघिको पृथ्वी र मान्छे पछिको पृथ्वी, यो दुईटा कल्पना गरिएको छ क्या अहिले होइन। मान्छे अघिको पृथ्वी पनि सुन्दर थियो र मान्छे पछिको पृथ्वी पनि सम्भवतः सुन्दर हुनेछ भन्ने एकदमै यो डरलाग्दो कल्पना छ मान्छेले गरेको, फेरि आफूलाई हटाएर यो चिजहरू छ उहाँको डार्क इकोलोजीमा चाहिँ। किन भन्दाखेरि त्यो प्रकृति विनाश गर्ने चाहिँ मै हुँ, मेरै सभ्यताले गरेको हो, मै हुँ भनेर भएर त्यो एउटा एन्जाइटी जस्तो पनि छ यो पुस्तामा, ममा पनि छ त्यो कुरा होइन। अनि हो त्यो चिन्तनहरू चाहिँ नदिशजीमा पनि देख्छु, यतापट्टि गएर तपाईँको चाहिँ अनमोलजीमा पनि देख्छु, किनकि उहाँले जुन समकालीन राजनीतिलाई होइन, समाजलाई त्यो व्यङ्ग्यहरू गर्नुभएको छ, प्रश्नहरू गर्नुभएको छ, गौतम बुद्धलाई प्रश्न गरिएको छ, यशोधरालाई प्रश्न गरिएको छ होइन, होइन तपाईँको जस्तो पुराना मिथकहरूमाथि प्रश्न गरिएको छ, त्यो पनि हाम्रो फेरि त्यही संरचना प्रणाली त हो, विश्वास प्रणाली हो नि त। त्यो भएर त्यसलाई पनि डार्क इकोलोजीको एङ्गलबाट वर्णन गर्न खोज्ने हो भने मिल्छ कि जस्तो लाग्छ, एउटा चिज त्यो लागेको। अर्को चाहिँ फेरि तपाईँको यसैमा रहेर प्रकृतिमा जे भइरहेछ त्यो चाहिँ जियोलोजिकल चेन्ज हो, यो भइराख्ने कुरा हो भन्ने खालको व्याख्या पनि छ क्या। त्यो एउटा विनाश होइन, यो एउटा प्रक्रिया हो भन्ने खालको व्याख्या पनि छ। अब यी कुराहरूलाई चाहिँ उहाँहरूले अलिक त्यसरी अर्थ्याउनु भएको छैन त्यसमा जाँदाखेरि जस्तो लाग्यो एउटा होइन। अनि अर्को मलाई अलिकति बोल्न मन लागेको चाहिँ जस्तो यो जेन्जीको विषयमा चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लागेको भएर जस्तो त्यो कुरा नि खोजिरहेको थिएँ। अनि जस्तो अलिकति अगाडिसम्म हामी तपाईँको जात संरचना यी कुराहरू बुझ्दै थियौँ माओवादीसम्म आउँदाखेरि, त्यसपछि हामी पहिचानका मुद्दामा आयौँ होला, त्यसपछि जलवायु मुद्दा बनेर आयो होला, त्यसमा लाग्यौँ। अब जेन्जी हो बुझ्नुपर्ने मुद्दा, किन पनि हो भन्दाखेरि अब जेन्जी बुझ्दैन भनेदेखि धेरै कुरा छुट्छ जस्तो मलाई चाहिँ अस्तिको आन्दोलनमा गएपछि लाग्यो। किन त्यो व्याख्या गरेनौँ हामी, म मिडियाले पनि गरेन होइन, कविता साहित्यले पनि गरेन। त्यो भएर विश्वव्यापी रूपमा जेनजी चिन्तन छ। जेनजी चिन्तन पनि कस्तो छ भन्दाखेरि म अझै भन्छु यसलाई, जस्तो प्रज्वल दाइ त्यो चाहिँ आशावाद सहितको त्यसलाई शून्यता भन्न सकिन्छ होला क्या दाइ। भनेको किन गर्ने, तपाईँको लागौँ न, बसौँ न, भेटौँ न, गरौँ, रमाइलो गरौँ, आशा चाहिँ छ, तर त्यो हो चाहिँ फेरि शून्यवाद क्या। त्यो म त्यसलाई त्यसरी देखिरहेको छु होइन। यो संसारको अर्थ केही पनि छैन, मैले यो चिसो खानुको अर्थ केही पनि छैन, तर खाइदिउँ भने यस्तो यस्तो खालको चिन्तन छ यो अहिलेको जेनजीको। निहिलिजम चाहिँ निराशावाद हो अलि बेसी होइन, या चाहिँ शून्यवाद होला। यो चाहिँ अलिअलि आशा पनि राख्छ, खोइ कस्तो खालको के होइन। म जेनजीहरूको मैले व्याख्या गर्न खोजेँ होइन, एउटा आर्टिकल लेखा भएर त्यही आर्टिकलको चिज लिएर आएको होइन। अलिक अमूर्त लाग्छ त्यो कुराहरू पनि खोजिरहेको थिएँ, ती कुराहरू चाहिँ अलि कम भेटेँ, तर एक्लोपनाको कुरामा, स्वतन्त्रताका कुरा, कविता गरेको कुराहरूमा चाहिँ त्यो चिजहरू छ फेरि दुवैकोमा। अनि यही जेनजीकोमा जस्तो तपाईँको कसले लेख्नु भएको कविता हो, ठुला कथाहरू सकिए भन्ने एउटा चिज छ क्या। मैले कहाँ पढेँ, रसियन लिट्रेचर हो या कुनै लिट्रेचर हो, जहाँ चाहिँ अब तपाईँको चाहिँ महाकाव्यहरू, महाआख्यानहरूको चाहिँ छैन, अब साना कथाहरू मात्रै रहे होइन, एकदम साना साना मसिना कुराहरू, अहिले 5 मिनटको, 10 मिनटको, 20 मिनटका यी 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 विषयहरूमा पनि जेनजी रहेको छ होइन। भनेपछि
30 सेकेन्ड छ, कहाँ
हो, अझै 15 सेकेन्ड होइन, हो हो भन्न सकियो नि त। हो यो कुराहरू ज्ञानेटिभ उसको होइन, हो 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 ठुला कथाहरू सकिए भनेर, ठुला आख्यानहरू सकिए भन्ने कुरा गर्छन्। अनि त्यो कुरा भयो। अब एउटा मन चाहिँ अन्तिममा मलाई कुरा लागेको दुवै कविताले, मैले भने मलाई काँडा उम्रिने कुरा, जङ्गल उम्रिने कुरा गर्छौँ नि त हामी होइन, कविता पढ्दाखेरि उम्रियो, धेरै ठाउँमा उम्रियो होइन, जङ्गल राम्रै उम्रियो। त्यसलाई मैले गरेको व्याख्या चाहिँ कस्तो भन्दाखेरि कुनै इँटा छुँदाखेरि पनि मलाई हुन्छ, कुनै काठ छुँदाखेरि पनि हुन्छ, भइरहेछ होइन त्यो शरीरमा। त्यस्तै गरी कविताहरू पढ्दाखेरि पनि भयो। त्यो मैले सेन्सरी आर्कियोलोजी सेन्स भयो क्या मलाई होइन, सेन्सरी आर्कियोलोजी जस्तो खालको चिजहरू भयो मलाई कवितामा चाहिँ त्यो भेटेको है धेरै मैले। किन भन्दाखेरि यी कविताहरूले जस्तो नदेशजीको कविताले अझ बेसी त्यो जानेर गर्नुभयो नजानेर गर्नुभयो थाहा छैन, तर त्यो यो कविता पढ्दै गर्दा उहाँलाई पनि सेन्स भयो होला, जो मलाई पनि भयो क्या, त्यो एकदमै सेन्स भयो कविता, एकदम त्यो कविता सेन्स भएको छ, मलाई भन्नै आइरहेको छैन क्या उहाँको कविता चाहिँ एकदमै सेन्स हुने खाले कविता छ उहाँको होइन। त्यो सेन्सरी चाहिँ एकदमै दिएको। कविता पढेपछि सायद म त चाहिने, अघि पनि म झ्याल बाहिर हेर्ने कुराहरू गर्दै थिएँ होइन, यसरी गर्ने, सास फेर्ने, यो कुराहरू चाहिँ छ। अनमोलजीकोमा पनि तपाईँको यति धेरै प्रश्न छ कि एकछिन टुवा पारिदिन्छ कि, त्यो पनि सेन्सरी हो, एउटा शरीरमा होला, एउटा मस्तिष्कमा होला, तर त्यो पनि सेन्सरी नै हो होइन। ल यही कुराहरू मात्रै भयो मेरो। अनि केही चिज रहेछ भने म भन्छु है। ए एउटा चिज भन्न मन लागेको छ, इमान्दारिता हुन्छ नि, जस्तो अहिले चाहिँ तपाईँको मलाई चाहिँ कवितामा कथामा चाहिँ नजानेको कुरा जानेकै छैन भनेर लेख्ने क्या, मलाई आउँदैन भन्ने खाले तरिकाले त्यो चिजहरू बहुत राम्रो छ दुवैकोमा होइन। अहिले हामीहरू चाहिँ धेरै थोक लिएर आउन खोज्छौँ होइन, अनि बिर्सिए भन्न पाइयो नि त, बिर्सिनु पनि त स्वभाव हो नि त, बिर्सिन पाइन्छ नि त, सम्झिनै पर्दैन नि त होइन त। किन जेमिनाईले हिसाब गरिदिरहेको छ, किन सम्झिराख्नु पऱ्यो मलाई, होइन, म बिर्सेँ मैले, म जेमिनाईलाई हेर्छु। हो यो खाले चिजहरू जस्तो चाहिँ भेटिन्छ क्या, त्यो एक्लो भएँ, स्वतन्त्र भएँ होइन, म यत्तिकै बसिदिन्छु, यही मौनतामा हराउँछु, कस्तो कस्तो राम्रो इमान्दारिताहरू क्या, त्यो चाहिँ भावगुणहरू नि, त्यो कुराहरू चाहिँ दुवैको कवितामा एकदमै मनज्ञ छ होइन। अब अलिकति मलाई लागेको दुई चारवटा कुराहरू जो तपाईँको मैले क्रिटिसाइज गर्नुपर्छ, त्यति गरेर म सकाउँछु। जस्तो भूपी पारिजातका कुराहरू अनमोलजीले गर्नुभएको छ होइन, उहाँहरूलाई लेख्नु भएको छ, उहाँहरूले उठाएको प्रश्नमा उत्तर दिने खोज्नु भएको छ होइन, त्यो नगरेको भए हुन्थ्यो जस्तो लागेको अनमोलजीको हकमा। अगाडि भूमिकामा म आफ्नो परिचय दिनुभएको छ, आफ्नो कुन विचारबाट अघि बढ्दैछु भन्ने कुराहरू गर्नुभएको छ। सम्भवतः भूमिका नराखिदिएकै भए राम्रो हुन्थ्यो भन्ने पनि लागेको। अब अलिकति अगाडि तपाईँको यी राम्रा हाम्रा एकदमै वरिष्ठ साथीहरू होइन, अग्रजहरूले पनि रिभ्यू लेख्नु भएको छ। मलाई पनि रिभ्यू चाहिँ मैले पढेँ, त्यो पनि ठिकै छ होइन, त्यसमा केही कमेन्ट नगरौँ। त्यसपछि जस्तो चाहिँ अब अलिकति बिम्बहरूको हकमा त्यो गाउँ, आमा अनि यी कुराहरू, यस्ता बिम्बहरू छ। अनि त्यो सँगै गएर तपाईँको मलाई यो मन पर्दैन तर म गर्छु भन्ने खालको भाव एक खालको रिपिटेसन छ। अनि अलि बेसी तपाईँको प्रश्न मात्रै गर्ने हुँ भन्ने जस्तो गरेर पनि अनमोलजी जानुभएको छ। केही कविताहरूले उत्तर दिएको भए पनि हुन्थ्यो होला, त्यस्तो पनि लाग्यो। अनि नदेशजीको हकमा चाहिँ कसो लागेको भन्दाखेरि त्यही अहिलेको डार्क इकोलोजीलाई ठिकै राखेर अन्त आएको भए पनि एउटा हुन्थ्यो होला जस्तो लागेको। सँगै त्यो एकदम बेफिक्रीपन छ नि, त्यो मजा चाहिँ आइरहेछ है, त्यो कमजोरी होइन, त्यो चाहिँ छ, अलिकति छ, धेरै छ होइन। मैले सायद भेराइटी खोजेको हुनसक्छ, कविता सङ्ग्रहमा एउटै भाव हाल्न नि पाइएला नि त होइन, धेरै हाल्नु पनि नपर्ला, तर उहाँकोमा फेरि त्यो त छ होइन, तपाईँका 8-10 वटा चिजहरू छन् चाहिँ, भए पनि केही चिजहरू रिपिटेटिभ हो कि जस्तो लागेको एउटा त्यहाँ मलाई होइन। जस्तो आमा अनि काका, उहाँको पनि गाउँका कुराहरू आउँछन् होइन, त्यो कुराहरू छ। अब ईश्वरजीको मात्रै मैले मुखुन्डो, कारागार, मिथकका पात्रहरू पटक पटक आएको कुराहरू गरेँ होइन। त्यसमा लागेको लोकल हाम्रा मिथहरू आइदिए, लाखे साखे पनि आइदिए हुन्थ्यो जस्तो लागेको मलाई। सिसिफस किन भनिराख्नु पऱ्यो, लाखेको पनि त उत्पत्ति गजब छ नि होइन, कामाख्यादेखि लिएर आएर आएको राम्रो त्यो आइदिएको भए जस्तो लागेको हो। अनि यति गरेपछि अब मलाई तपाईँहरूसँग या चाहिँ कविहरूसँग पनि मेरो प्रश्न चाहिँ के के छ भन्दाखेरि 5-7 वटा प्रश्नहरू छ अनि म सकाइदिन्छु। जस्तो यो पुरानो न्यास्रो हो कि हाम्रो होइन, यो कविताले लेखेका बोलेका कुराहरू पुरानो न्यास्रो हो कि तपाईँको चाहिँ नयाँ दार्शनिक सङ्कट हामी बेहोरिरहेछौँ भन्न खोजे अब के हो थाहा छैन, मलाई पनि के हो थाहा छैन, तर मलाई प्रश्न त्यो आयो।
दोस्रो होला।
न्यास्रो।
दोस्रो होला।
ए अँ ए ओके ए हस् हस् हुन्छ, त्यसमा छलफल गरौँ न। डिजिटल सन्नाटा जुन छ, एकैछिन पनि बस्नलाई कस्तो गाह्रो भइसक्यो, मोबाइलै हेरिरहेको छु म पनि होइन। अनि त्यो हाम्रो के त्यो नयाँ खालको हामीले बानी बसालेको त्यो नयाँ मौनता हो हाम्रो भन्ने कुरा एउटा। अनि जस्तो यति बेला कविताले तपाईँको सांस्कृतिक शुद्धता, अहिले मैले पनि भने लाखे आइदिए हुन्थ्यो भनेर, त्यो खोज्ने होला कि तपाईँका चाहिँ अहिले उतातिर भइरहेका त्यो फर्सीमा के गर्छन् नि एउटा खालको त्यो के गरेर एउटा हो त्यो चिज पनि ल्याउ, त्यसलाई पनि हाम्रो हो भन्ने होला। हाम्रा कविताले के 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 गर्ने हो अहिले होइन, त्यो पनि मलाई थाहा छैन त्यो कुरा। अनि जस्तो स्नायुलाई हान्ने हो कि तपाईँको हृदयलाई हान्ने हो, उपचार गर्ने हो, थेरापी गर्ने हो, कविताले के गर्ने हो होइन। मैले त भने मलाई गर्यो, के गर्ने हो होइन, यी कुराहरू लाग्यो। अनि जस्तो अर्को लागेको प्रकृति सङ्कटमा छ भनेर दुवैजनाले भन्नुभयो, मानव सभ्यता सङ्कटमा छ भनेर दुवैजनाले भन्नुभयो, त्यो कुरा त मैले समाचारमा मैले पनि भनिरहेको छु। कविताले पनि त्यही भन्ने हो कि अझै अरू कुरा भन्नुपर्ने हो कि या नभए के के गर्नुपर्ने हो थाहा छैन मलाई पनि होइन त्यो कुराहरू। किनकि अनि अर्को भनेको जस्तो यी कविताहरूले आशा दिइरहेको हो कि डर दिने हो, कुनै पनि कविताले के को लागि पढिरहेछौँ त हामी, आशा लागि पढिरहेछौँ, डरको लागि पढिरहेछौँ होइन। त्यही न्यानोपन चिसोपनको कुरा गरिरहेको थिएँ नि मैले, हिउँद भएर त्यो जोडेको मात्रै, न्यानोपन दिने हो कि चिसोपन दिने हो होइन, यी कुराहरू गर्न सकिन्छ होला। यही दुई चारवटा प्रश्नहरू चाहिँ मैले कविहरूलाई तपाईँहरूलाई फ्लोरमा छोडेँ अनि मैले सक्याएँ। हस्, thank you.
Publication सुरु गरिसकेपछि पहिलो कविता भूपिनको छापेको थिएँ, सुप्लाको हवाईजहाज भन्ने। अनि त्यसपछि मैले थुप्रै कविताहरू प्रकाशन गरेँ, अभय श्रेष्ठको कवितादेखि लिएर रूपेशको कवितादेखि लिएर 2 वर्ष अघि श्री बालेन्द्र शाहको कवितादेखि लिएर यो वर्ष त मैले 4 जना कविको कविता छापे हो। खास चाहिँ 2 जना चाहिँ सरुभक्त र तीर्थ श्रेष्ठको, सरुभक्तका उत्कृष्ट कविताको एउटा सङ्कलन सर्वहारा धरतीभरि यज्ञका काला घोडाहरू भन्ने त्यस्तै हार्डब्याक किताब छ।
अनि तीर्थ श्रेष्ठको हिउँमा लेखिएका नामहरू भन्ने कविता सङ्ग्रह छ। त्यो कलेक्टिभ भएको भएर हामीले त्यति बाहिर चर्चा परिचर्चा गरेनौँ। जो जसलाई कविता मनपर्छ, सङ्ग्रहणीय लाग्छ, तिनीहरूले चाहिँ ती पाठकले खरिद गरे। अब यी दुई कविको हकमा नदिसको मैले पहिला अन्तर्वार्ता गरेको थिएँ रेडियोमा, हाँगामा झुन्डिएको के भन्ने एउटा कविता सङ्ग्रह आएको, हाँगामा झुन्डिएको आत्मकथा भन्ने थियो होइन। म रेडियोमा कान्तिपुरमा हुँदा अन्तर्वार्ता गरेको थिएँ त्यति बेला। मलाई नदिसका कविता एकदमै मनपर्छन् होइन, कोमल मृदुल होइन, एकदमै भाव पक्ष भएका कविता हुन् होइन, एकदमै शान्त कविता हुन् क्या होइन। नदिसले जहिले पनि मलाई कभर बनाउने बेला के भनिरहनु भयो भने यो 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 जुन कभर छ होइन, यसमा मैले गोल्ड फोइल सिल्भरदेखि लिएर सबै गरेको छु। यो हिउँ चिसो होइन, वार्म होस्, फिल होस् भन्ने हो क्या यो होइन, वार्म फिल होस् भनेर हामीले यसमा धेरै टेक्निकल्ली काम गरेका छौँ। तपाईँले यो पल्टाएर हेर्दाखेरि यसको अन्तिममा, अन्तिमभन्दा अगाडि आउँदाखेरि होइन, एउटा पेज छ क्या, खाली पेज। तपाईँले खाली पेजमा, यो खाली पेजमा तपाईँसँग कविता सङ्ग्रह छ भने यहाँ हेर्नु होला, हिउँको डाम छ, यहाँ हिउँको डाम छ है, छैन?
छ।
यो कसैले पनि याद गरेको छैन क्या, पढ्नु अहिले हेर्नु होला। अनि नदिस चाहिँ एकदमै मिनिमलिस्ट होइन, यो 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 साइज छ नि, यो फोटोको साइज, यो पनि नदिसको आफ्नै हो क्या, चोइस हो क्या, एकदम मिनिमलिस्ट। जसरी कविता, छोटा कविताले यो ब्रेकरको पनि काम गरेको छ होइन, होइन नदिसको त्यो आफ्नो, मलाई पछिल्लो समयमा एकदमै मन परेको होइन, मैले प्रकाशन गरेको भएर होइन, मलाई मन परेको, मलाई जसले प्रकाशन गरेको भए पनि जे भए पनि मलाई मन पऱ्यो भने मैले मन पऱ्यो भन्छु। म चाहिँ एज अ पब्लिसरको रूपमा त्यो बायसनेस ममा छैन होइन। म किनभने म साहित्यकै विद्यार्थी हुँ, साहित्यकै पाठक हुँ होइन। पब्लिसर त मेरो कर्म धर्ममा जोडिन आएर मात्रै मैले उ गर्ने होइन। मलाई मन परेको कवि हो नदिस होइन। मलाई के लाग्छ भने यत्तिको कविता हामीले प्रकाशन गर्न पायौँ र यत्तिको कविता नेपाली पाठकले पढ्न पाउनुभयो अथवा उदाउँदै गरेको नयाँ पुस्ताले पढ्न पायो भने ए नेपाली कविता पनि, कविता लेख्ने नयाँ कविहरू पनि राम्रा आएका छन् है भन्ने हुन्छ होइन। अब त्यति मात्रै नभएर मैले राजकुमारजी हुनुहुन्छ होइन, हामीसँगै काम पनि गर्छौँ एज अ सम्पादकको रूपमा, भाषा सम्पादकको रूपमा होइन। भोपीको समकालिक एकजना कवि बासु शशि होइन, बासु शशीलाई पछिल्लो पुस्ताले पढ्नै पाएको थिएन। अनि त्यही दौरानमा हामीले बासु शशीका 8वटा प्रकाशित कविता, गीत, मुक्तकहरूको सङ्ग्रहबाट हामीले एउटा कविता सङ्ग्रह बनायौँ, पर्खाल लगाएपछि धेरै थोक बाहिर पर्छ भन्ने। त्यो कोरोना कालमा हामीले पब्लिस गरेका थियौँ। त्यो कविता सङ्ग्रह बासु शशीका सेलेक्टिभ कविता हुन्, राजकुमारजीले चयन गर्नुभएको सबै। त्यो कविता सङ्ग्रह पढिसकेपछि धेरै मान्छेले भन्नुभयो क्या, बा यस्तो भयङ्कर कविता लेख्ने कविका बारेमा हामीलाई थाहा नै थिएन होइन। कुनै समय कालखण्डमा के हुन्छ भने कोही पपुलर कवि आयो भने है, त्यो पपुलिस्टले चाहिँ अरू क्रिएटिभ र त्यो समयको वैचारिकीलाई बोक्ने अर्को खतरा केही कविहरूलाई चाहिँ गुमनाम बनाइदिन्छ क्या। अहिले हाम्रो कन्टेम्पोरेरी समयमा पनि छन् होइन, अन्त्यानुप्रासमा झुन्डिएको कवि होइन, होइन अनुप्रासमा झुन्डिएको कवि होइन, होइन एउटा वाचनमा मात्रै आफूलाई प्रस्तुत गरिरहेको पर्फर्मर कवि होइन, अनेक छन् नि त कविका स्वरूपहरू त होइन। बासु शशी त्यस्तै, बासु शशीको जस्तो वैचारिकी होइन, कविताको त्यो युगीन आवाज बोक्ने ओजिलोपन अहिलेका कविहरूमा अलिकति कम छ होइन। हामीले त्यो कविता पनि, बासु शशीको कविता पनि प्रकाशन गऱ्यौँ होइन। त्यसपछि चाहिँ म चाहिँ कवितामा अलिकति सबैले भन्ने होइन, अब हरेकले लेख्छ कविता होइन, अनि नेपाली प्रकाशकहरू कविता प्रकाशन गर्नलाई हिचकिचाउँछन्, दुई हात पर सर्छन् भन्ने। कविता फेरि मलाई प्रार्थना जस्तो लाग्छ क्या होइन, कुनै शुद्ध आत्माले मन्दिरको अथवा मस्जिदको अथवा गुम्बाको चैत्यको ढोकामा गएर होइन भगवान्लाई गरेको त्यो प्रार्थना हो क्या कविता भनेको। यो हकमा भन्ने हो भने नेपालीहरू धेरै कवि नै बन्न सकेका छैनन् क्या। कविता लेखेको छ, इन्टर हानेको छ, गरेको छ होइन, अनुप्रासहरू मिलाएको छ होइन। कविता साँच्चै म नै लेख्न सक्छु होइन, बसेर गऱ्यो भने म दिनको कतिवटा कविता लेख्ने, मलाई शीर्षक दियो भने म लेखिदिन्छु होइन, किनभने स्कुलदेखि लेखेर आएको, प्रतियोगिताहरू पनि जितेको हो होइन। तर कविता लेख्दाखेरि कविले कम्तीमा मलाई के लाग्छ भने नेपाली कविताको त्यो भण्डार होइन, फुटकर कवितादेखि लिएर खण्डकाव्य महाकाव्यसम्मको भण्डार पढोस् होइन, त्यसले देवकोटा पनि पढोस्, शङ्कर लामिछानेले खतरा कविता लेखेको छ भन्ने पनि पढोस् होइन। निबन्धकारको रूपमा शङ्कर लामिछानेले मदन पुरस्कार पाउनुभयो होइन, होइन। शङ्कर लामिछानेका थोरै कविता छन् तर यस्ता खतरा कविता छन् कि त्यो व्याख्या गर्न सकिन्न होइन। पारिजात पढोस्, पारिजातको कविता पढोस् होइन, भूपी पढोस्, उता हाम्रो बासु शशि पढोस् वा लेखनाथ पौड्याल पढोस्, सिद्धिचरण श्रेष्ठ पढोस्, सबै पढ्नु पऱ्यो नि होइन। पटक पटक देवकोटा पढ्न मन लागोस् होइन, होइन। देवकोटाका ती छरिएर सञ्चार माध्यममा आएका मात्रै कविता होइनन्, देवकोटाका अन्य कविताहरू पनि छन् होइन, ती कविताहरू पढोस्, विश्व साहित्यका विश्वप्रख्यात कविका कविता पढोस्, अरू साहित्य पढोस्, अनि बल्ल कविता लेख्न सकिन्छ कि जस्तो लाग्छ कि आज मलाई आउँदाखेरि। त्यो कारणले गर्दाखेरि नेपाली कविताको आयामलाई एकदमै फराकिलो बनाएर लैजानको लागि चाहिँ कविहरूको चेत सोच, समयसँगको सबै परिवर्तनको बुझाइ, अघि जेनजीको राजेन्द्र भाइले कुरा गरे जस्तो होइन, बुझाइदेखि लिएर सबै चिज चाहिन्छ जस्तो मलाई लाग्छ होइन। र हाम्रा कवितामा, नेपाली कविहरूका कवितामा कुण्ठा नआओस् भन्ने इच्छा छ। सब कुण्ठा लेखेर किताबका पाना भर्ने मात्रै हो होइन। सबले मै 101 भन्छ सबैले कविले होइन, मेरो कविता खतरा भन्छ होइन। अहिले त प्लेटफर्म छ सबैलाई, टक्क वाचन गर्यो, टक्क एउटा म्युजिक राखिदियो होइन, अनि सोसल साइटमा राखिदियो, अनि लाइक आउँछ, कमेन्ट आउँछ, भा मेरो यति लाइक आयो, यति आयो, म त खतरा कवि भनेको छ होइन। तर त्यो कविताको कविता पक्ष र त्यो पक्षलाई बुझेर कविता लेख्यो भने राम्रो हुन्छ। अनि अनमोलको चाहिँ मलाई कसैले रिफर गरे हो, मैले कविता पढेँ, मलाई चाहिँ वैचारिकी र त्यो यङ हुर्किँदै गरेको एउटा साइन्स पढिरहेको केटाको कुरा चाहिँ खतरा लाग्यो। राजेन्द्रले भने जस्तो, राजु झल्लुले भने जस्तो त्यो भूमिका मैले पनि नराख्ने भनेर अनमोलसँग नै गरे हो, नराख। त्यो ऊ पनि चाहिँदैन, त्यो मान्छेले प्रिभ्यू हो त्यो होइन, प्रिभ्यू पनि चाहिँदैन होइन। अहिले त भूमिका पनि चाहिँदैन, कसले पढ्छ भूमिका होइन। व्यक्ति त यो कविता पढ्ने भनेको त अरू पाठकभन्दा त अलिकति उच्च हो नि त होइन, आफै बनाउने हो आफ्नो प्रकारको एउटा त्यो पढिसकेपछि होइन, मनोविज्ञान, त्यसको चित्र, त्यो सबै आफै बनाउने हो होइन। मेरो एकचोटि हाम्रो आलोक नेम्बाङ दाईसँग झगडा भएको थियो कि मेरो भेटिएर छुट्नुभन्दा पनि गीत हिट भयो होइन, यो 62 सालको कुरा हो। भेटिएर सुन्नुभयो होला तपाईँहरूले होइन, भेटिएर छुट्नुभन्दा नभेटिएकै जाति हुन्थ्यो भने कर्णदासले गाउनुभयो गीत होइन। अनि आलोक दाईले मसँग सल्लाह नगरिकन भिडियो बनायो कि आलोक नेम्बाङ दाईले रिलिजभन्दा अगाडि नै होइन, त्यो प्रड्युसरले बनाएको। अनि मलाई त्यो भिडियो मन परेन होइन, मैले एउटा थिम बनाएर गीत लेखेको थिएँ होइन। अनि दाईसँग चाहिँ दाई मलाई मन परेन भने मैले, अनि त्यति बेला कान्तिपुरले अन्तर्वार्ता गर्यो, कला र शैली भन्ने आउँथ्यो होइन, एक पेज अन्तिम पेजमा अन्तर्वार्ता गर्यो, दाईको र मेरो झगडा भयो। अनि आलोक दाईले मलाई त्यति बेला भन्नुभएको थियो, मैले पछि मात्रै बुझेँ त्यो कुरा। के भन्नुभएको थियो भने तिमीले त्यसरी लेख्यो भने यो गीतलाई बुझ्ने मेरो पर्सेप्सन चाहिँ यो हो, मैले एउटा बिम्ब टिपेर बनाउने तिम्रो गीतको भिडियो हो होइन, अर्कोले सुन्ने बेला अर्को तरिका आफ्नो आफ्नै तरिकाले रिलेट गर्छ भन्ने जस्तो कविता पनि त्यस्तो हुनुपर्छ जस्तो मलाई लाग्छ। मैले अहिले कन्टेम्पोररी अरू कविहरूका कविताहरू पनि पढिरहेको छु। पछिल्लो चरण चाहिँ अब हाम्रो प्रज्वल अधिकारी यही हुनुहुन्छ। नदिसको यो विमोचनमा हामीले कभर लन्च गरेका थियौँ। केही यही कविता हामीले पढिरहेको भएको भएर प्रज्वलका एकदमै छानिएका कविताहरू, यो कालखण्डमा लेखेका मध्येका एकदम राम्रा कविताहरूको सङ्ग्रह आउँदैछ सम्भवतः। अनि मैले भूपी शेरचनका सबै कविताहरूमाथि पनि काम गरिरहेको छु। पहिलाको निर्झर नयाँ झ्याउरे होइन, अनि नाटक पनि काम गरिरहेको छु। अनि यो घुम्ने मेचमाथि अन्ध मान्छे त्यति बेला प्रकाशन हुँदाखेरि टुटेफुटेका कुराहरू, धेरै बिगारिएको रहेछ मूल लेखनबाट। ती कुराहरू पनि सच्चिएर घुम्ने मेचमाथि अन्ध मान्छे पनि आउँदैछ होइन। त्यसैले कविताप्रतिको यो प्रेम अलिकति अलिकति गम्भीरै भएर साँच्चीकै गरे हो होइन। मलाई चाहिँ प्रज्वलको अब यी प्रकाशित त भइ नै हाल्यो, प्रज्वलको कविता सङ्ग्रहबाट एउटा के आश छ भने एउटा उदाउँदो कविले चाहिँ फेरि पाठकहरूको मनमा राम्रो प्रकारको यात्रा गर्नेछ भन्ने एउटा होप छ। अब यो अलिकति बोल्न सक्ने चाहिँ हाम्रो राजकुमारजी नदिसको कविताको बारेमा हामीले सँगै काम गऱ्यौँ होइन, यो कविता सङ्ग्रहलाई लिएर। कविता चाहिँ गजब, मलाई चाहिँ मन पर्या हो होइन। अब अर्कालाई मन नपर्न सक्छ, त्यो छुट पाइयो होइन। होइन राजकुमारजी, ल अब तपाईँ नदिसको कविताको बारेमा।
ए हुन्छ, केही छैन। मलाई चाहिँ यी दुईजना कविहरू है, मैले अब भूपेन्द्रजीले भनेर मैले त्यो नदिसको हिउँद सङ्ग्रह चाहिँ मैले पहिले पढ्ने मौका पाएको थिएँ प्रकाशन पूर्व नै। ईश्वरको कारागार चाहिँ मैले उहाँको फुटकर कविताहरू पढेको छु, यो सङ्ग्रह यस्तो पढेको छैन, डिटेलमा पढेको छैन मैले। तर यो दुइटै कविलाई म एकदमै राम्रो कवि सम्भावना भएको जाज्वल्यमान कवि नै मान्छु म। अनि उहाँहरूको स्वभाव चाहिँ अलिक फरक छ क्या दुईवटा। एउटा चाहिँ अलिक बौद्धिक हुनुहुन्छ सायद अनमोल कँडेल होइन। अर्को कवि चाहिँ मलाई एकदम हार्दिक लाग्छ कि, हार्दिक भाषा, एउटाको चाहिँ बौद्धिक एउटा त्यो उत्तेजना भनौँ न, अब उत्तेजना चाहिँ छ उहाँकोमा। र एउटा चाहिँ अलिक सरल जस्तो लाग्छ मलाई होइन, अलिक सरल पनि हो। अर्को पोइटिक भाषा नै समाउनुहुन्छ। अर्कोले चाहिँ अलि चाहिँ भनौँ न अलि बौद्धिक अब त्यो तड्काहरू दिन खोज्नुहुन्छ होइन। त्यो त हामीलाई फेरि उहाँ जस्तो दुइटै कवि चाहिएको छ नि त हामीलाई होइन। हामीलाई त एउटै मात्रै कवि भएर भएन, हामीलाई विविधता चाहियो नि कविता। हाम्रो नेपाली साहित्यमा नेपाली कवितालाई समृद्ध बनाउनको लागि त यस्ता धेरै कवि चाहिन्छ, धेरै जेनराहरू यहाँ आवश्यक छ। त्यो चिज चाहिँ उहाँले दिनुभएको छ जस्तो लाग्छ मलाई। अब यो ईश्वरको कारागारको बारेमा चाहिँ मैले अब त्यति भन्न सक्ने, आधिकारिक रूपमा भन्न सक्ने कुरा कमै छ होइन। तर के छ नि अब उहाँको अलिकति एउटा सफ्ट होइन, एउटा मुलायम एकदम कोमल खालको कविता छ नदिसजीको। यतातिर अब तुलनै गर्नुपर्ने भयो होइन अलिकति, किनभने दुईवटा कविता सङ्ग्रह छ हामीसँग। अर्को चाहिँ अलिक डार्क खालको, अलिकति चाहिँ नि कडा खालको कविता चाहिँ हाम्रो अनमोलजीको छ होइन। दुइटै फेरि अब साइन्स उसकै हुनुहुन्छ के अरे, अब साइन्सले त अब त्यो भावुकतालाई त त्यति स्थान दिँदैन नि त होइन, तर आफ्नो भावुकता जोगाइराख्नु भएको छ दुइटै कविले होइन, पाताल देशमा गएर पनि, त्यो पनि ठुलै कुरा हो। हाम्रो राजु पुरानै नाम भयो, नयाँ नाम भनौँ न, पुरानो नाम ल राजेन्द्र भट्ट भाइले चाहिँ नि जुन समीक्षा गर्नु विविध कोणबाट गर्नुभयो नि तपाईँले, त्यो पनि एकदमै सुन्दर कुरा हो। यस्तो कुराहरू चाहिँ अब हामी भौतिक रूपमा अब कम मान्छेले सुन्यौँ होइन, पछि डिजिटल प्लेटफर्ममा जाँदाखेरि अब धेरै के अरे काव्य अनुरागीहरूले, कविता प्रेमीहरूले त्यो पढ्न पाउनुहुन्छ। अब मैले त्यो अस्ति नै त्यो हिउँद सङ्ग्रह चाहिँ मलाई के त्यो किताब उहाँले कभर बनाएदेखि नै मलाई त्यो हातमा ल्याउँ ल्याउँ जस्तो लाग्ने कि त्यो कस्तो कभर, मिठो कभर क्या त्यो, त्यस्तो कभर कमै कविताको बन्छ होला होइन, कवितालाई सुहाउने कभर भनौँ न, त्यो चाहिँ नै दिनुभएको छ। त्यसको लागि पनि भूपेन्द्रजीलाई म धन्यवादै भन्छु। कवितालाई यति धेरै कति धेरै सम्मान भनौँ न, अब आफूलाई मात्रै दिएर भएन, अरूलाई पनि दिनु थाल्नु पऱ्यो। त्यो चाहिँ नै सम्मान भनौँ न, एउटा कविताको सम्मान सम्भवतः त्यसरी नै गर्नुपर्छ भन्ने लाग्छ मलाई। र म अब छोटो थोरैमा यो हाम्रो कविजी हो, कविजीको चाहिँ नि यो नदिसको चाहिँ हिउँद कविता सङ्ग्रहको बारेमा चाहिँ मलाई अलिकति लागेको कुरा, हिउँद भन्ने चिजलाई चाहिँ उहाँले होइन, जस्तो जुन अहिले कभरको कन्सेप्ट आयो नि, कभर कन्सेप्टको कुरा आयो, त्यो चाहिँ हिउँद भनेको चाहिँ एउटा त्यो खालि मौसम होइन कि, त्यसमा चाहिँ हिउँदमा एउटा दर्शन भनौँ न, एउटा जीवन दर्शन चाहिँ त्यसमा छ। र हिउँदको रुखको पातहरू चाहिँ झारेर जसरी जो त्यो नाङ्गो बनाइदिन्छ नि, नग्न बनाइदिन्छ नि, नदिसले चाहिँ त्यो कविता मार्फत समाजका ढोङहरू र मुखुन्डोहरू के पनि उतारिदिने त्यस्तो खालको चाहिँ नि एउटा कन्सेप्ट चाहिँ त्यसमा ल्याउनु खोजे जस्तो लाग्छ मलाई। उहाँ चाहिँ एकदम मितव्ययी कवि लाग्छ मलाई, तर त्यसको चाहिँ अर्थ चाहिँ धेरै छ, व्यापक छ कि थोरै शब्दमा धेरै भन्ने कुरा भनेर हाम्रो पुराना कविहरूले हामीलाई जहिले पनि त्यही भनिरहनु भयो। सायद कविता त्यही नै होला होइन। अब चित्रले पनि त्यही भन्छ सम्भवतः। यहाँ रसिकराज भाइ हुनुहुन्छ। र अब म चाहिँ एकदमै कफीको पारखी भए हुनाले मलाई चाहिँ त्यो तितो कफी र मिठो नसा भनौँ न, त्यो पनि यसमा मैले पाएँ कि त्यसमा छ, एकदमै गजब छ। अब त्यो एस्प्रेसो सर्ट चाहिँ तपाईँको होइन, खानुको मजा, त्यो तितोपन छ नि, टर्रोपन छ नि, त्यसले चाहिँ नि एउटा हामीलाई चाहिँ एउटा किक चाहिँ दिइरहेको छ कि, त्यो चाहिँ मलाई एउटा गजब लाग्यो। र यो चाहिँ अब कविता मात्रै होइन, एउटा ककटेलै दिन्छ भनौँ न। नसाको कुरा गर्दाखेरि अलिक ककटेल होइन, ककटेल कस्तो ककटेल भन्दाखेरि त्यो हाम्रो मुटुको चाहिँ भित्र भल हुन्छ नि, कता छ त्यो थाहा हुन्न, तर कतै न कतै त्यो चिसो पुगिरहेको हुन्छ कि होइन, त्यस्तो खालको चाहिँ नि उहाँको एउटा काव्यगिरी चाहिँ त्यहाँ त्यस्तो छ है, त्यस्तो छ। र कस्तो भन्दाखेरि है, यो फायर प्लेस अगाडि बसेर चाहिँ समयको आइसक्रिम खानु जस्तै होइन, यसरी क्या। अब एउटा राम्रो कविलाई त राम्रै शब्दबाट सम्मान गर्नु पर्यो नि होइन, त्यस्तो अनुभूति चाहिँ हरेक कविताले के सुरुदेखि अन्तिमसम्म त्यो समान खालको। अब के अरे भुपेन्द्रजीले भन्नुभयो शान्त होइन, शान्त भाव त्यहाँ छ, त्यस्तो उत्तेजनाहरू छैन। अब बौद्धिकता खोज्ने कविहरूले अनमोल कँडेललाई पढ्नु पर्यो होइन। अब एउटा त्यो जुन लालित्य होइन, जुन एउटा सौम्यता होइन, त्यो चिजहरू खोज्ने मान्छेले चाहिँ के अरे नदिसलाई पढ्नु पर्यो।
केही कथा के अरे केही कविता अझै पढ्न बाँकी छ, तर पनि मैले प्रायः जसो सबै कविताहरू पढिसकेँ। मैले यसो भन्दाखेरि चाहिँ मलाई दुइटै कविता सङ्ग्रह पढ्दाखेरि चाहिँ अघि सुरुमा राजु भाइले भन्नुभएको थियो नि, यो अब्जेक्टिभ तरिकाले हेर्ने, सब्जेक्टिभ होइन, मान्छेलाई के कुराको बारेमा लेख्न मन लाग्छ, मान्छे आफ्नो अध्ययनको दायरा कस्तो खालको छ, के के कुरा पढेको छ भन्ने खालको चाहिँ यो दुईटा कुरामा छुट्टिन्छ। धेरै यहाँनिर चाहिँ हिउँदको एकदमै धेरै कुराहरू आयो, तर ईश्वरको कारागार चाहिँ अलिकति क्लिष्ट मलाई पनि लागेको हो। तर मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि दुवैजनालाई यसो तुलनात्मक रूपमा हेर्दाखेरि दुवैजनाले चाहिँ एकदमै इन्टर्नली रिफ्लेक्ट गर्न थालिसकेको कविहरू हुन् कि दुवैजना है। अनि मैले जति पर्सनली उहाँहरूलाई चिनेको छु या चिनेको भनेर त्यसरी इन्टरेक्ट नगरे तापनि जति अब्जर्भ गरिन्छ नि, हामीले सामाजिक सञ्जाल मार्फत पनि यसो अब्जर्भ गरिन्छ नि त को मान्छे कस्तो छ भनेर, त्यो अब्जर्भ गर्दाखेरि चाहिँ नदिस चाहिँ एकदमै प्रकृति प्रेमी, माटोसँग होइन, ऊ एकदमै एक्लै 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 हिँडिरहने, एकदम हाइकिङहरू एकदम आफू आफै आफैमा हराइरहेको छ कि, अनि ऊ उस हराइरहनु भएको छ। अनि नदिसजीको चाहिँ के छ भन्दाखेरि म अनि अर्कोतिर अनमोल कँडेलजीको चाहिँ के छ भन्दाखेरि म त एकदम किताबमा मेरो नाम पनि आएको रहेछ, मैले पाब्लो नरुदाको पोएम को बुक दिएको रहेछु उहाँलाई धेरै अगाडि के, त्यो भनेको उहाँ चाहिँ मास्टर्समा पढ्दै हुनुहुन्थ्यो होला त्यतिखेर होइन। अनि उहाँको त्यो बेलादेखिको इन्क्विजिटिभनेस जुन उहाँले यहाँ कतिजनालाई धन्यवाद पनि भन्नुभएको छ, मेबी त्यो चाहिँ ग्रेटफुल हुनुभएको होला होइन, किनभने उहाँको ग्रोथ त्यो मान्छेहरूले देख्नु भएको छ। सो उहाँको हेर्दाखेरि चाहिँ त्यतिखेरदेखिको उहाँको अध्ययन होइन, अध्ययनको कुरा गर्ने हो भने चाहिँ उहाँ यति यति गहिरो अध्ययन गर्नुहुन्छ होइन, अनि विचारमाथि प्रश्न गर्नुहुन्छ है। त्यो भएको हुनाले चाहिँ उहाँको चाहिँ यो हुन्छ नि क्वेसनको शैलीमा चाहिँ रिफ्लेक्सनहरू चाहिँ आएको छ जस्तो मलाई लाग्छ होइन। अब मानिसहरूले धेरै यो बिम्ब अघि तपाईँले भन्नुभएको जस्तै।
ऋचाले पनि भन्यो होइन, अरू कुराहरू पनि ल्याउन सकिन्थ्यो होला। रिपिटेडली त्यो ग्रिक मिथोलोजीको कुराहरू या चाहिँ फिलोसफीको कुराहरू या चाहिँ जहाँ पनि हिटलर होइन, मुसोलिनी नैतिर फर्किनु पर्दैन भन्ने खालको कुराहरू पनि हो। तर प्रथम त कवि आफूलाई चाहिँ के कसरी लेख्न मन छ त होइन। अहिले चाहिँ मलाई कस्तो लाग्छ भने अधिकांश पढ्दै गरेका कविताहरू चाहिँ नारा या आक्रोश बढी छ होइन। नदिसको यहाँनिर पढ्दाखेरि त्यो आमाको एउटा क्रिया गरेर आए पछाडि, दागबत्ती दिएर आए पछाडि अब घरले भन्छ अब जा घर बना भन्ने खालको होइन, त्यो कस्तो त्यो हिट गर्ने खालको छ कि। अनि मलाई चाहिँ नदिसको कविताहरूमा चाहिँ छोटा छोटा कविताहरू अझ बढी त्यो कस्तो एउटा चेन, अघि ब्रिदिङ भन्नुभयो नि, त्यो ब्रिद गरेर हिट गरेर एकछिन रिफ्लेक्ट गरेर बस्ने जस्तो खालको थियो। अनमोलको कविताहरू चाहिँ त्यस्तै गरी जसरी उहाँले आफ्नो विचारहरू चाहिँ विभिन्न कृतिहरूमाथि एकदमै धेरै लेखिरहनु भएको हुन्छ, एकदमै धेरै पढिरहनु भएको हुन्छ, त्यही हिसाबले आएको छ। दुईटा वर्डमा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ दुवैजनालाई एकदम स्वतन्त्र चराहरू जस्तो देख्छु होइन। एकजनाले चाहिँ नदिस विचारहरूको माध्यमबाट अनमोल कँडेलले चाहिँ एउटा फ्लाइट लिइरहनु भएको छ भने नदिस चाहिँ एकदमै रुटेड र ग्राउन्डेड हुनुहुन्छ। दुईजनाकोमा चाहिँ मैले त्यही दुईटा शब्दमा चाहिँ उहाँहरूलाई यो कविता सङ्ग्रहको कविताहरू पढे पछाडि चाहिँ मलाई फिल भएको कुरा चाहिँ त्यति हो। Thank you.